कुरा हो।
तपाईँहरू सङ्घीय सरकारमा अब सहभागी हुने चर्चा छ।
त्यो सब
सहभागी हुनुहुन्छ?
यो जितले सङ्घीय सरकारको सिँढी चढाउँछ कि चढाउँदैन?
बकवास हो, वाहियात हो, यस्तो केही कुरा छैन। त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो केही कुरा भएको छैन र राष्ट्रिय जनता पार्टीले उठाएका सवालहरू सम्बोधन नभएसम्म कुनै पनि सरकारमा पार्टी जाने सवाल उठ्दैन। जुन संविधान संशोधन, रेशम चौधरीको रिहाई, के अरे कार्यकर्ताहरूमाथि लागेका झुटा मुद्दाहरू, यी सवालहरू सुरुदेखि हामीले उठाएका हौँ र यी सवालहरूको सम्बोधन गराउनलाई हामी सङ्घर्ष गरेका हौँ, आन्दोलन गरेका हौँ र त्यो सम्बोधन नभएसम्म सरकारमा जाने सवाल उठ्दैन। यो वाहियात कुराहरू यो मिडियामा आइरहेको छ, यस्ता वाहियात कुराको पछाडि नलाग्नुहोस्।
यो सङ्घीय सरकारमा जो भने प्रदेश सरकारको अब खुल्यो होइन,
त्यसो कुनै सम्भावना छैन। पार्टीको माग पुरा नभएसम्म केही पनि हुनेवाला छैन।
प्रदेश सरकारमा भने भन्नाले
आज हाम्रो यो चुनावी तालमेल थियो, चुनावी तालमेल सफल भयो। अब यो तालमेल यहीसम्म हो। आगामी अब हाम्रो पार्टीका सवालहरू, मागहरू सम्बोधन भयो भने फेरि आगामी दिनमा पनि हाम्रो
भनेपछि आजदेखि यो तालमेल भत्कियो,
अब तालमेल चुनावको लागि थियो, चुनाव सकियो, हामी गठबन्धन जितिहाल्यौँ,
भत्कियो,
फेरि पानी बारम्बारको अब
गठबन्धन पुरा भयो, हाम्रो चुनावी तालमेल सफल भयो र यसैसम्म चुनावकै लागि गएको थियो, चुनाव सम्पन्न भयो, सफलतापूर्वक सम्पन्न भयो।
फेरि पानी बारम्बार भयो भोलिदेखि।
अब त्यो राम्रो काम भयो भने प्रेमै हुन्छ नि, माग पुरा भयो भने प्रेम अझ बढ्छ, माग पुरा भएन भने उस्तै त हो नि।
तात्कालिक लभ थियो हजुर।
यो निर्वाचनको लागि मात्रै थियो, अब निर्वाचन सकियो, अब आगामी दिनमा जस्तो व्यवहार हुन्छ त्यसै नै व्यवहार हुने हो।
कृत्रिम प्रेम भनौँ त यसलाई।